अहिले अमेरिकन कम्पनीले के भन्दैछन् अरे, ल त यो सामाजिक सञ्जालमा नेपालमा बन्द गर्दा नेपालीलाई भिजा दिन्न भन्छ अरे अमेरिकाले। अब संविधानले चाहिँ के व्यवस्था गर्छ भने यो 72 सालको संविधानमा श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाइने छ।
हजुर।
भोलि पश्चिमा व्यवस्थाले कान समाएर फ्याँकिदिन्छु भन्नु भने त अहिले त केपी शर्मा ओलीको पद पनि अब धरापमा। नेपाली काङ्ग्रेस चिनिएको अमेरिकन एजेन्ट हो। अहिले ऐनै नआइकन निर्देशिका जारी गरेर, निर्देशिका भनेको हाम्रो अहिलेको कानुनी व्यवस्थाले कानुन होइन, किन ऐन पास नगरिकन यो निर्देशिकाका आधारमा तपाईँको सामाजिक सञ्जाललाई प्रतिबन्ध लाउने? चिन जानेर कालापानी र लिपुलेक उठाउनु भयो भनेर उहाँले भन्नुभयो, त्यो भनाइ पनि फेक रहेछ, एआई प्रयोग गरेर बनाएको रहेछ, त्यो सामाजिक सञ्जालबाट आइसक्यो। अब चीनका राष्ट्रपतिलाई त्यो कुरो उठाएको भने चीनको राष्ट्रपतिको तपाईँको परराष्ट्र मन्त्रालयको वक्तव्य त्यो कुरो किन पर्दैन? अब नक्कली कुरा त छोप्नु पऱ्यो, उहाँलाई राष्ट्रवादीको पगरी गुथ्नु छ। हिजो राजाले बोल्न दिएन, सामाजिक सञ्जाल बन्द गरौँ अनि टेलिफोन बन्द गरौँ, अनि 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 राजा ज्ञानेन्द्र भन्दा कम रहेछ त केपी शर्मा ओली। भुसको आगो जस्तो काहीँ त्यो त भुसबर भएर बसिरहेछ, कुन दिन अलिकति अनुकूल हुन्छ हुर्रा आउँछ, त्यो भुसको आगो मर्या छैन। झोले त जे भन्छन् नि, आची पनि प्रसादी हुन्छ झोलेको त, यी झोले भनायो, यसको चाहिँ जवाफ देऊ न झोले। 72 साल असोज 2 गते यो संविधान बनाउँदा कालापानी र लिपुलेक हाम्रो हो भन्ने थाहा पाउँदा पाउँदै किन बुच्चो बनायो?
आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने। उहाँ विश्लेषक पनि हुनुहुन्छ, विद्वान हुनुहुन्छ र आम नागरिकले स्पष्ट वक्ताको रूपमा उहाँलाई लिनुहुन्छ। र आज विशेष गरिकन वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग हामीले यो पछिल्लो समयमा सामाजिक सञ्जाल निर्देशिका सरकारले जारी गरेको छ, यिनै विषयवस्तुमाथि केन्द्रित भएर छलफल गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यो सामाजिक सञ्चालन यो निर्देशिका छ नि, यो भने चाहिँ के हो?
अब यो हाम्रो कानुनको परिभाषामा निर्देशिकालाई कानुन मान्दैन, कानुन होइन।
हजुर हजुर
अब संविधानले चाहिँ के व्यवस्था गर्छ भने यो 72 सालको संविधानमा सञ्चारको हक भनेर धारा 19 मा व्यवस्था छ।
हजुर हजुर हजुर
विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमद्वारा कुनै समाचार, सम्पादकीय, लेख, रचना वा अन्य कुनै पाठ्य
हजुर हजुर
श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन।
हजुर
यो हो संविधानको व्यवस्था। अब यसैको प्रतिबन्धात्मक वाक्यांशमा तर नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता वा सङ्घीय एकाइ बीचको सुसम्बन्ध वा विभिन्न जात, जाति, धर्म वा सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पार्ने, दुरुत्साहन गर्ने वा सार्वजनिक शिष्टाचार नैतिकताको प्रतिकूल कार्य गर्ने, श्रमप्रति अपहेलना गर्ने र जातीय छुवाछुत एवं लैङ्गिक विभेदलाई दुरुत्साहन गर्ने कार्यमा मनासी प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन। भनेपछि धारा जुन संविधानको 19 ले यो विद्युतीय प्रकाशन जुन अहिले सामाजिक सञ्जाल भन्छ, यसलाई कुनै पनि रूपमा प्रतिबन्ध लाउन सकिने छैन,
हजुर हजुर।
पूर्व प्रतिबन्ध लाइँदैन। तर अघि मैले पढेँ प्रतिबन्धात्मक वाक्यांशमा विभिन्न चाहिँ सार्वभौम सत्ता, भौगोलिक अखण्डता, सार्वजनिक शिष्टाचार, नैतिकता यी लगायतका कुरामा लाई नियन्त्रण गर्नु पर्यो। त्यो सञ्चार माध्यमले यी कुरा चाहिँ तपाईँको हनन गरौँ भने कानुन बनाएर रोक लाउन सकिन्छ। यो चाहिँ सामाजिक सञ्जाल ऐन संसदमा विचाराधीन छ, ऐन कानुनको रूपमा आएको छैन।
हजुर
अहिले ऐनै नआइकन निर्देशिका जारी गरेर,
हजुर
निर्देशिका भनेको हाम्रो अहिलेको कानुनी व्यवस्थाले कानुन होइन, कानुन संविधान हो, त्यो अन्तर्गत बनेको ऐन हो, ऐन अन्तर्गत बनेका नियम हुन्। निर्देशिका कानुनको परिभाषाभित्र पर्दैन। अब निर्देशिकाले नै गर्न मिल्थ्यो भने किन ऐन संसदमा विचाराधीन गरेको? अब होइन, निर्देशिकाले काम गर्दैन, संसदबाट ऐन चाहिन्छ भन्ने हो भने ऐन पास गरे भइगयो नि, किन ऐन पास नगरिकन यो निर्देशिकाका आधारमा तपाईँको सामाजिक सञ्जाललाई प्रतिबन्ध लाउने? हिजो यो सामाजिक सञ्जाल उहाँहरूलाई अनुकूल थियो सत्ता प्राप्तिका लागि, अहिले यही सामाजिक सञ्जाल उहाँको प्रतिकूल भयो। भ्रष्टाचार गरेका कुरा भन्न थाल्यो, देश बेचेका कुरा भन्न थाल्यो। अहिले एकछिनलाई अहिले यो कालापानी र लिपुलेखको जुन विवाद, लिम्पियाधुराका विवाद आइराखेको छ, यो गुमायो कसले त? प्रश्न त त्यहाँ छ। मैले चाहिँ के भनेको छु भने यो गुमाउने 601 संविधान सभाका सदस्यले गुमाए। तपाईँले प्रश्न गर्नुहोला कसरी? संविधान सभाबाट बनाएको संविधानको अनुसूची 3 मा निशान छाप भन्ने एउटा राखियो, राष्ट्रको निशान छाप।
हजुर।
त्यो निशान छापमा बीचमा नेपालको नक्सा राखियो। त्यो नक्सा राख्दा बुच्चो नक्सा राखियो। अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ, 72 सालको संविधानको अनुसूची 3 मा निशान छापमा बुच्चो नक्सा राखियो। अहिले यो सामाजिक सञ्जाल किन उहाँले बन्द गर्नुहुँदैछ भने यही कुरो जनतामा गयो। कानुन बमोजिम रितपूर्वक हाम्रो कालापानी, लिपुलेख र लिम्पियाधुरा बुझाउने कुनै संस्था हो भने त्यो संस्था हो संविधान सभा। संविधान सभाका 601 जना संसद देशद्रोही हुन्, राष्ट्रद्रोह हो। त्यो कालापानी, लिपुलेख र लिम्पियाधुरा ललितपुर जिल्ला जत्रो छ। यही जमिन गुमाउनका लागि संविधान सभा बन्यो। यही कामका लागि प्रचण्डलाई भारतले 10 वर्ष पालो, यही कामका लागि 17,000 मार्न बन्दुक दियो। अनि तपाईँलाई संविधान सभाको चुनावका बेलामा तपाईँले समाचार सुन्नुभएको होला, भारतबाट कोही नेपालमा संविधान सभामा भोट हाल्न मान्छे आउँछ भने निःशुल्क भारतले रेल चलाइदिएको थियो, पैसा लाग्दैन थियो। अनि यो संविधान सभा कसले बनाएको रहेछ? भारतले। भारतका एजेन्ट प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर, गिरिजा, माधव नेपाल, यिनै हुन् नि भारतका एजेन्ट त। अनि यो कुरो सामाजिक सञ्जालबाट गयो। अनि उहाँहरूलाई अहिले सामाजिक सञ्जाल हतार हतार निर्देशिका जारी गरेर, त्यो निर्देशिका त कानुनै होइन भनेपछि तर जनता उठ्नु पर्यो नि त। भारतमा 2 रुपियाँ महँगो भाउ बढो भने जनता सडकमा उठेर हजारौँ मान्छे उठेर त महँगी घटाउँछ। हाम्रो देशमा बोल्ने स्वतन्त्रता हनन भइरहेछ नागरिकको, कोही मान्छे सडकमा आउँदैन।
सर, यहाँलाई मेरो यहाँनिर एउटा जिज्ञासा है, जस्तो नेपालमा त धेरै सरकारहरू आयो, ती सरकारले अहिलेसम्म तपाईँको यो विद्युतीय जो सामाजिक सञ्जालसँग सम्बन्धित निर्देशिका यो ढङ्गको ल्याएन, यो सरकारले ल्याएको चाहिँ किन?
यो ल्याएको त यिनीहरूको अनुहार देखियो नि त। हिजो उहाँहरूलाई सामाजिक सञ्जाल हिजो राजाको अथवा त्यो अगाडिको व्यवस्थाको राजदरबारका कुरा छरस्ट पार्थो, त्यतिखेर सामाजिक सञ्जाल बडा राम्रो भयो। उहाँले यो संविधानको धारा 19(1) मै विद्युतीय प्रकाशन प्रसारण तथा छापा त पछाडि पऱ्यो, हिजो उहाँलाई अनुकूल थियो, अहिले यो प्रतिकूल भयो। किन उहाँहरूले फटाइ गर्न थाल्नुभयो?
अनि तपाईँको मन्त्रीहरूको दाबी के छ भने सञ्चार मन्त्रीको, यी संस्थाहरू नेपालमा दर्ता हुनुपर्छ, बिना दर्ता सञ्चालन ल्याइन्न, यो राज्यको लागि घाटा छ भन्छ।
कहाँ छ त संविधानमा, कहाँ छ? 17,000 मारेर ल्याएको संविधान अघि मैले पढेँ नि त। यी भन्यो नि दर्ता हुनुपर्छ, कहाँ छ, कहीँ छ? के भनेको छ भने प्रसारण गर्न सूचना प्रवाह र छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन।
यो पूर्व प्रतिबन्ध होइन। कहाँ छ नेपालमा दर्ता गरेकोलाई मात्रै यो काम गर्न दिने? कहाँ छ?
भनेपछि त संविधान संशोधनै गर्नुपर्ने भयो।
संविधानै संशोधन गर्नु पर्यो। अब संविधान त संशोधन हुँदैन। अनि उहाँ अदालतको सहारा लिएर अदालतले एउटा पनि गलत एउटा फैसला भएको छ। अब त्यो फैसलाका सिरानी हालेर अनि जनताको वाक तथा प्रकाशन स्वतन्त्रता यसैका लागि 17,000 मरेका होइनन्। त्यसो भए त पञ्चायतमा भाग लिया भए भइहाल्थ्यो नि त। काङ्ग्रेस र कम्युनिस्टले पञ्चायत
जस्तो बहुराष्ट्रिय कम्पनीहरू ल ठिक छ नेपालमा दर्ता हुन पर्यो, ल नेपालको हितमा छ, अनि त्यति बेला संविधान बनाउने बेलामा ती नेताहरूको ध्यान कता गएको थियो?
उनीहरू अनुकूल थियो नि त त्यतिखेर। यी सामाजिक सञ्जाल जहिले पनि हाम्रो अनुकूल हुन्छन् भन्ने थियो। अहिले भ्रष्टाचार गर्न थालेर देशद्रोह गर्न थालेर कालापानी र लिपुले बेच्न थालेपछि मखुन्डो उत्रो। मलाई थाहा छ त्यतिखेर यी आम मानिसहरू के भन्थे भने 42 सालमा नेपाल टेलिभिजन आएपछि त्यो त्यतिखेरको टेलिभिजनले रानी ऐश्वर्यको बढी प्रचार गरो। त्यतिखेर भन्थे रानीको पछाडिको सारीको पछाडिको फुर्को भन्थे। यति बढी देखायो अनि मान्छेलाई इरिटेसन हुन थाल्यो त्यो व्यवस्थासँग। ठिक्क देखाएको भए समस्या हुने थिएन। अब अहिले यो सामाजिक सञ्जाललाई यिनीहरूलाई खेद्न थाल्यो। गिरिबन्धु खायो भन्छ, वाइट बडी खायो भन्छ, अनि चाहिँ तपाईँको नेपालीलाई भुटानी बनायो भन्छ। अब भन्नुहोस् त, चीन प्रधानमन्त्री जानुभयो, चीन जानेर कालापानी र लिपुलेख उठाउनु भयो भनेर उहाँले भन्नुभयो। त्यो भनाइ पनि फेक रहेछ, एआई प्रयोग गरेर बनाएको रहेछ, त्यो सामाजिक सञ्जालबाट आइसक्यो। अब चीनका राष्ट्रपतिलाई त्यो कुरो उठाएको भने चीनको राष्ट्रपतिको तपाईँको परराष्ट्र मन्त्रालयको वक्तव्य त्यो कुरो किन पर्दैन? अब नक्कली कुरा त छोप्नु पऱ्यो, उहाँलाई राष्ट्रवादीको पगरी गुथ्नु छ। अब उहाँले स्वीकृति दिएका बाहेक हनुमान बाहेक अरूलाई आज प्रवेश पनि दिएनन् अरे सञ्चार माध्यमलाई गोदावरीमा। यो त उत्तर कोरियाको शासन आएन। अहिले प्रधानमन्त्री चीन गएर उत्तर कोरिया, रुस र चीनका राष्ट्रपतिलाई भेटेर आएपछि यो किन निर्णय गरियो? यो त पश्चिमाको सञ्चार माध्यम हो। अनि चाइनिजले भन्नु होला, ए मेरो देशमा पनि बन्द गरेको छु, तेरो देशमा पनि बन्द गरिदे। यो त बन्द गर्ने खेल हो। त्यसैले सधैँ तपाईँको चाहिँ के हो भने दिन हुँदैन। उहाँहरूले हिजो यो संविधानमा राख्दा चाहिँ सधैँ दिनै हुन्छ, सबै हाम्रै राज्य चल्छ, सबै जनताले हामीहरूलाई झुट कुरा पनि साँचो हो भनेर प्रशंसा गर्छन् भन्थे। अहिले त त्यो कुरो त भएन नि त।
अनि कतिपय के भन्छन् भने नेपालको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको मुटु दह्रो रहेछ, शक्ति सम्पन्न राष्ट्रका चाहिँ प्रधानमन्त्री राष्ट्रपतिहरूको सामु गएर आपत्तिसम्म जनाउनु भयो।
एउटा
भारत र चीनको बीच भएको त्यो सम्झौताको विषयमा कत्रो आपत्ति जनाए, कति ठुलो प्रधानमन्त्री,
होइन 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 होइन, यो कुरो चाहिँ झोलेका कुरा हो नि। चीनको आधिकारिक वक्तव्यमा यो कुरो आयो, आउनु पर्यो नि त।
भिडियो सार्वजनिक भरे त।
त्यो नक्कली आई प्रयोग इआई प्रयोग गरे
अनि सरकार आफैले नक्कली भिडियो सार्वजनिक गर्छ भने अनि कारवाहीमा पर्न परेन भने।
गजब छ भाइ। यी अपराध गर्ने होइनन्। सुते कसले कारवाही गर्ने? सुतिया ठाउँमा टाउको काट्ने केपी शर्मा ओली होइन। अहिले यहाँ राष्ट्रपति चाहिँ के अरे छन् नि, राष्ट्रपतिले के भने, केपी शर्मा ओली त लोकतन्त्रका लागि जेल बसेका होइनन्, मान्छे मारेर ज्यान मुद्दा जेल बसेका, अनि 17,000 मार्ने प्रचण्ड हेर्नुहोस् है। अनि तपाईँको चाहिँ हाइज्याक गरेर पैसा खाने काङ्ग्रेस, विराटनगर काठमाडौँ। अपराधीलाई के थाहा हुन्छ त? अपराधीले अपराध गर्छ। र मैले यो संविधानलाई भन्ने गरेको छु, अपराधीले अपराध गर्न र अपराध बचाउनका लागि ल्याएको दस्तावेज यो।
जस्तो यो सामाजिक सञ्जाल निर्देशिका ल्याउनको सट्टा जस्तो विधेयक गर थन्किया छ क्यारे, अनि त्यसमा चाहिँ छलफल गर्दै अलिक सहज हुन्थ्यो होला नि त सरकारलाई, किन गरेन?
गरिदिएको भए हुन्थ्यो नि त, किन गरेन त? त्यो पास गर्न गाह्रो छ नि त, त्यहाँ विरोधी पनि छन् नि त।
ए
होइन, अध्यादेशबाट यो निर्देशिकैबाट शासन चल्ने यो संसद किन चाहियो?
के काम छ? यो त कानुनको शासनको धज्जी उड्दैछ, संविधानको धज्जी उड्दैछ। र फेरि यसले यो सामाजिक सञ्जालले यही भन्नुहोस् न, तपाईँहरूको युट्युब फर्म उसबाट तपाईँहरूलाई जुन पैसा आउँछ, मासिक करोडौँ पैसा आउँछ अरे विदेशी मुद्रा, त्यसबाट 3 कि 5% तपाईँहरूसित कर पनि लिन्छ। हजारौँ मान्छे, दसौँ हजार मान्छे यसमा व्यवसाय गरेर बसेका छन्। के नोक्सान गर्छ यसले? नोक्सान के भयो? तिमीलाई नेपालीले रोजगार यहीँ पाए, अब यो भोलि बन्द गर्नु भने आम युट्युबमा सञ्चार माध्यमका काम गरेका कहाँ अरब जानुपर्ने, कहाँ जाने? कि पार्टीको झोले भएर अनि लुट्न थाल्नुपर्ने? तपाईँहरूले सूचना दिनुभएको छ, नेपालीका तमाम चाहिँ विदेशमा छन् मान्छे, यो सामाजिक सञ्जालबाट निःशुल्क कहाँ कुरो गर्न पाएका छन्। यही पैसा बन्द गरिदिउँ, भोलि भोलि टेलिकमको पैसा तिर्नु पऱ्यो भने कति पैसा जान्छ भन्नुहोस् त? त्यो पैसा कहाँ जान्छ? विदेशमा जान्छ। सामाजिक सञ्जालले त पैसा कमाएको छ नेपालमा, रोजगार दिएको छ, कर असुल भएको छ, जनतालाई सुविधा छ।
सर, मेरो अर्को जिज्ञासा यहाँलाई, जस्तो नागरिकको सूचना लिन पाउने उसको मौलिक अधिकार छ नि, राज्यबाट हनन भयो भने अब राज्यलाई चाहिँ अब कस्तो कारवाही हुन्छ?
सडकबाट जनता हिजो जनताको तपाईँको बोल्ने स्वतन्त्रता हनन गरे भनेर राजालाई हटाएको होइन। अनि यिनीहरूले स्वतन्त्रता हनन गरे भने कसले हटाउने? फेरि सडकमा जानु पर्यो। यी त राजनीतिक कुरा हो नि। हिजो राजाले बोल्न दिएन, सामाजिक सञ्जाल बन्द गरौँ, अनि टेलिफोन बन्द गरौँ, अनि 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 राजा ज्ञानेन्द्र भन्दा कम रहेछ त केपी शर्मा ओली।
भनेपछि यो एउटा विद्रोहको सङ्केत हो।
विद्रोहको सङ्केत हो त, जनता विद्रोहमा जानु पर्यो। उही भन्नुहोस् न विद्रोह त यही भन्नुहोस् न, राजावादी आन्दोलनको चैत 15 राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ आउँदा निर्मल निवास जाँदा कति मान्छे आए? विद्रोह होइन त हो। यिनीहरू परिस्थिति मिलाएनन्, यिनीहरूले व्यवस्थापन गर्न सकेन, कहाँको चाहिँ पेनिट्रेसन भयो, त्यो कारणले चाहिँ चैत 15 गते त्यो असफल भयो। तर त्यो मान्छेको विद्रोह बाँकी छैन त, त्यो त समाप्त भएको छैन नि। भुसको आगो जस्तो काहीँ त्यो त भुसबर भएर बसिरहेछ, कुन दिन अलिकति अनुकूल हुन्छ हुर्रा आउँछ, त्यो भुसको आगो मर्या छैन। अहिले चाहिँ के हो भने विरोधीका स्वरहरू बन्द गर्नका लागि, विरोधीको आवाज बन्द गर्नका लागि, र मानौँ न अहिले मैले यो जम्मै कुरो भन्दैछु नि, भरे रातिबाट यो युट्युब बन्द भयो भने मेरो आवाज त गयो नि। एउटा भारतमा इन्दिरा गान्धी भएका बेला त्यहाँ पनि प्रेस स्वतन्त्रता, प्रेसलाई केही पनि गर्न पाइने रहन्छ। उसले बुद्धि के निकालिछ भने प्रेसलाई, पत्रकार पत्रिकालाई कोटा लाएर कागज कम दिने, 10 लाख छाप्थ्यो भने 20,000 अथवा 50,000को मात्रै कागज दिने, कोटा लगाइदिने, कागज छैन। हिन्दुस्तान टाइम्स अथवा नवभारत टाइम्स त्यस्ता ठुल्ठुला पत्रिकालाई थोरै 20,000 30,000 छाप्ने मात्रै कागज दिने। अनि तिनीहरू सर्वोच्च हातमा मुद्दा गर्न गए। अब प्रकाशन त बन्द गरेका छैन नि, प्रकाशन त प्रकाशन भइरहेको छ।
अनि केही नागरिक
अनि भन्दाखेरि सर्वोच्च हातले के भन्नु भने तिमीले 20,000 छाप्ने चाहिँ तपाईँको कागज दियौ, 20,000 जना मान्छे कहाँ मात्रै तिम्रो भनाइ पुग्यो। 1 लाख छाप्ने कागज दिएको भए त 1 लाख मान्छेले हुन्थ्यो नि। त्यसैले यो वाक तथा प्रकाशन स्वतन्त्रतामा यसले हनन गर्यो। तिमीले न्युज प्रिन्टमा पत्रिकालाई छाप्ने कागजमा कोटा लाउन पाउँदैनौ भनेर सर्वोच्च हातले फैसला गर्यो। यहाँ पनि त्यस्ता फैसला छन्, तर कानुन त मानेन। कानुन उहाँहरूले आफैले बनाएको संविधान अघि मैले पढेँ नि त, प्रतिबन्ध लाउनै छैन। अनि यो सामाजिक सञ्जाल यही भन्नु न तपाईँहरूलाई पत्रकारलाई यही चला भनेर चाहिँ सञ्चार मन्त्रालयले अथवा सञ्चार विभाग के छ त्यसले चाहिँ सूचना विभागले प्रेस दिएपछि, पास दिएपछि दर्ता भयो कि भएन? तपाईँहरूको युट्युब त दर्ता छ सरकारमा,
अब सिडिओ कहाँ जानुपर्ने रे? सिडिओ कार्यालयमा दर्ता गर्नुपर्छ भनेर।
अनि कतिवटा दर्ता गर्ने त? हेर्नुहोस् है, उसको छ नि तपाईँको यो प्रेस काउन्सिलमा दर्ता छ, सूचना विभागमा दर्ता छ, हरेक सञ्चार माध्यममा दर्ता नम्बर राख्छ। अब के गर्नु पर्यो? यसलाई घाँटी नै निमोट्नु पर्यो। यो त विज्ञानको आविष्कार हो।
घामलाई तपाईँले छेलेर छेक्नुहुन्छ, तपाईँलाई रिस उठ्यो एउटा गाउँमा चाहिँ ल घाम नजा यो गाउँका मान्छेलाई चाहिँ एकदम चाहिँ तपाईँको घामै नदिएर मारिदिउँ भनेर प्रकृतिले दिएको कुरो रोकेर रोकिन्छ र? यो त विश्वको तपाईँको वैज्ञानिकको तपाईँको उपलब्धि हो। यसलाई त बढीभन्दा बढी सदुपयोग गर्नु पर्यो, यसलाई यो चलाउनलाई प्रोत्साहन गर्नु पर्यो। हामीसित गाली बेइज्जती ऐन छैन र छ। हामीहरूले त तपाईँको साइबर क्राइमको अपराध छ, विद्युतीय, त्यहाँबाट पनि त कारवाही त भइरहेको छ नि गलत गर्नेलाई। चाहिँ तपाईँको चाहिँ गाली बेइज्जती ऐन छ। यही दुर्गा प्रसाईले यही सामाजिक सञ्जालमा बोले उप उहाँ राष्ट्रद्रोहको मुद्दासम्म लाए छ नि हामीसित कानुन। कुनै मान्छेले गलत गर्छ भने कानुन प्रयोग भएको छ, कानुनले सजाय गरेछ र यो प्रतिबन्धै लाउनु पर्ने किन? चिनका राष्ट्रपतिले हुकुम दिए, अब यो अमेरिकन सिस्टमका सामाजिक सञ्जाल बन्द गरिदेऊ भनेर बन्द गरिदिए चाइनाबाट आउने बित्तिकै। चाइनामा यो त कोही पनि छैन फेरि। यो अहिले जुन 26वटा बन्द गर्ने भनेको छ नि केपी शर्मा ओलीले, यो 26वटा कुनै पनि चाइनामा चल्दैन। चाइनाकै व्यवस्था आयो। अब हामी उत्तर कोरियातिर जाँदैछौँ। तपाईँहरूलाई आज तपाईँको चाहिँ उसमा गोदावरीमा प्रवेश गर्न दिएन, उनीहरूका भातलाई चाहिँ झोलेलाई मात्रै प्रवेश गर्न दियो भनेपछि कहाँ जाँदैछ राज्य? केपी शर्मा ओलीका घरमा गएको होइन नि त्यो त। त्यो नेपालको पार्टी, सत्तारूढ पार्टीको अधिवेशन छ, त्यो अधिवेशन जनतालाई सरोकार हुन्छ भनेर तपाईँहरू जानुभयो, किन दिएन प्रवेश?
सर, यहाँनिर यहाँलाई मेरो एउटा जिज्ञासा, तपाईँले स्पष्ट नागरिकले बुझ्ने भाषामा भनिदिनु पर्यो। नागरिक तहमा अहिले दुईवटा धारणा छ। एउटा समूह के भन्छ भने यो सामाजिक सञ्जाल निर्देशिकाले अन्त बहुराष्ट्रिय कम्पनीहरूलाई नेपालमा दर्ता गर्न खोज्यो र नेपाललाई हित हुन्छ, राम्रो हुन्छ वा सरकार भन्ने एउटा बुझाइ छ। अर्को चाहिँ यो जनताको सूचनाको हकबाटै राज्यले समस्या बनायो सरकारले, यो त नागरिकको अधिकार नै लुट्ने भयो।
हो,
दुईटा धारणा छ, कुन चाहिँ सत्य हो?
यो पछाडिको चाहिँ सत्य हो, यो जनताको कुरो हो। यो जनताको अब जहाँसम्म तपाईँको हो निर्देशिका आधारबाट अहिले दर्ता गर भने विदेशी आम सञ्चार माध्यम हामीसित पनि सल्लाह लिन्छन् यिनीहरूले, यिनीहरूलाई हामी सल्लाह दिन्छौँ यो कानुनै होइन। उनीहरू त कानुन जान्ने मान्छे हो नि, कानुनको शासन ऐन बनाऊ न। उनीहरूको पनि तर्क गराइ के रहेछ भने ऐन बनाएर ल्याऊ, ऐनमा भने म दर्ता हुन्छु। यो निर्देशन जारी गरेर निर्देशिका आधारमा म कहाँ कानुन विपरीतका कागजलाई म कानुन मानेर म दर्ता गर्न जाउँ? उनीहरूको अडान यही रहेछ। हेर्नुहोस् है,
ए भनेपछि मेटा अब दर्ता गर्न आउँछै आउँदैन अहिलेको बुझाइमा?
अब मलाई त आउला जस्तो लाग्दैन। अहिले अमेरिकन कम्पनीले के भन्दैछन् अरे, ल त यो सामाजिक सञ्जालमा नेपालमा बन्द गर्दा नेपालीलाई भिजा दिन्न भन्छ अरे अमेरिकाले। यो सञ्चार माध्यम
अनि मेटा कम्पनीले सरकारसँग के के प्रक्रिया हामीले अपनाउनु पर्ने हो हामीलाई भनिदेऊ, हामी दर्ता गर्न तयार छौँ भन्छ अरे त फेरि।
भएन होला, त्यो भए त झन् राम्रो भयो। अहिलेसम्म नआउनुको पछाडिको कारण चाहिँ यो निर्देशिका कानुन होइन, यो निर्देशिका हामीहरूले मान्नु पर्दैन। कानुन बनाऊ न, कानुन बनाएपछि हामी मानिहाल्छौँ नि, किन कानुन ढिलो गरे त? तिम्रो त दुई तिहाई छ नि, चुरो कुरो त्यो छ।
ए भनेपछि चुरो कुरो कानुन नबनेको कारणले गर्दा उसले ढिलाइ गरेको हो।
ढिलाइ गरेको भनेको कानुन पो मान्छु त म, तिम्रा के के कहाँ कसले हुकुम दिएर हिँड्छ त्यो हुकुम म मान्छु भनेर उसको भनाइ, यो तिमीहरूका गैर कानुनी आदेश म मान्छु भन्ने उनीहरूको तर्क गराइछ अरे। अब यो सामाजिक सञ्जालले गरेपछि अहिले भन्नु न, चिनकामा गएर जुन परेडमा हाम्रा प्रधानमन्त्रीले भाग लिएर आउनुभयो, परेडमा भाग लिएर आउनु भन्यो नेपाल त असंलग्न परराष्ट्र नीति, चीनसँग चीन र जापानको युद्धमा जापान हारेको चीन जितेको, परेडमा हामी जाँदा जापानले के भन्छ? अहिले त जापानले ठुलो सहयोग यो नेपालमा, जापानले सहयोग गरिरहेछ। अब यो भत्किएको बिपी राजमार्ग पनि बनाइदिँदैछ, अब कोटेश्वरमा फ्लाइओभर बनाइदिने भन्दैछ, सुरुङ मार्ग बनाइदिने भन्दैछ, ठुलो सहयोग हो नि। उहाँहरूले चीनलाई के भन्नुपर्छ भने हामी असंलग्न परराष्ट्र नीति, तपाईँ जस्तै छिमेकी मित्र राष्ट्र हो हाम्रो जापान पनि, हामी यो परेडमा चाहिँ भाग लिन सक्दैनौँ।
भनेर प्रश्न भन्नु। सङ्घाई सहयोग समितिसम्ममा ठिक छ, आउँछौँ हामी। मोदी त्यही सङ्घाईमा गयो, परेडमा भाग नलिकन फिर्गयो। हाम्रा नेपालका बाठा भएर नपाउनेले केरा पायो, बोक्रैसँग खायो, परेडमा त भाग लिए, श्रीमतीको अनुहार पनि देखाए, तर यसको परिणाम यति दुर्गामी छ। एउटा त जापान रिसायो, एउटा पश्चिमा वर्ल्ड रिसायो भने के हुन्छ? पश्चिमा संसार त छ, पश्चिमा संसार। हिजो राजा महेन्द्रले तपाईँको शीतयुद्धको कारणमा भन्नुहोस् न, हिजो रुस र अमेरिकाको द्वन्द्वको शीतयुद्ध थियो, त्यसबाट फाइदा लिएर रुसबाट पनि नेपालमा लगानी गराए, चिनबाट पनि गराए, अमेरिका पनि गराए, भारतबाट पनि गराए। अहिले राम्रो शासक नेपालमा भइदिने हो भने यो जुन दुई ध्रुवीय विश्वको प्रतिस्पर्धा छ नि, असंलग्न हामी हौँ, ल तिमी यो आयोजना बनाइदेऊ, तिमी यो आयोजना बनाइदेऊ, तिमी यो उद्योग खोलिदेऊ, तिमी यो उद्योग खोलिदेऊ, यति बढी सहयोग नेपाललाई ल्याउन सकिन्थ्यो। अब डुबाए लगेर चाहिँ तपाईँको चाहिँ परेडमा भाग लिएर गए, अब त्यही परेडको असर पनि यो हुनसक्छ आउने बित्तिकै। त्यसैले यो त एउटा संसारको आदि राष्ट्र भन्नुहोस् न, पश्चिमा अहिलेसम्म पूर्वीय र पश्चिमा दुईटा धुरी छन् अहिले। पूर्वीय धुरीकामा परेडमा भाग लिएर केपी शर्मा आएर आएका भोलिपल्ट त्यही दिन निर्णय गरे होलान्, भोलिपल्ट पनि होइन, त्यही दिन निर्णय गरे। अब अर्ब पश्चिमा ध्रुव रिसा भने के हुन्छ? अब यो त अहिले नेपालको व्यवस्था त पश्चिमा व्यवस्था हो, भोलि पश्चिमा व्यवस्थाले कान समाएर फ्याँकिदिन्छु भन्नु भने त अहिले त केपी शर्मा ओलीको पद पनि अब धरापमा छ। नेपाली काङ्ग्रेस चिनिएको अमेरिकन एजेन्ट हो। अब अमेरिका विरोधी शक्तिको विरुद्धमा परेडमा भाग लिएर आएपछि अब नेपाली काङ्ग्रेसले विश्वास फिर्ता लियो भने के हुन्छ? बुझेका छन् कि छैनन् यिनले? यो निम्ता चाहिँ फेरि फेरि राष्ट्रपति रामचन्द्र पौडेललाई अरे, रामचन्द्र पौडेल यो विवादमा हामी फस्नु हुँदैन भनेर गएनन्।
अनि के भने त केही नागरिकहरू यो परेडकोले त नेपालको स्वाभिमान गौरवको उचाइ बढ्यो।
यी झोलेका कुरा हो नि। परेड अघि मैले भने सुरुमा बुझायो कसले? जरामा पुग्नु पर्यो नि। संविधान सभाबाट जारी भएको संविधान गराउँदा तपाईँले बुच्चे बनाउनु भयो, अनि को हो यो बुझाउने? जो बोक्सी उही धामी,
अनि चर्चा अर्कोतिर कहाँ छ अरे भने स्वयं भारतमा केही मिडियाहरूले नेपालको सम्माननीय प्रधानमन्त्रीलाई त्यत्रो स्वागत गर्यो, हाम्रो मोदीलाई गरेन, उचाइ त मोदीको भन्दा केपी शर्मा ओलीको बढ्यो।
बेकार होइन। त्यसो भए त त्यो यो चाहिँ झोले कुरा हो। देख्नुभयो नि त्यहाँ कहाँ राखेको थियो, पर अन्तिममा राखेको थियो। भलो त कति बेर भेटो, कति बेर कुरो गरौँ। झोले त जे भन्छन् नि, आची पनि प्रसादी हुन्छ झोलेको त। यी झोले भनायो नेताको, एमालेका झोलेको केपी शर्मा ओलीले दिशा गरेको दिशा पनि प्रसादी भनेर खान्छन्। त्यसको अर्थ हामी जम्मै प्रसादी भनौँ त। अब प्रचण्डको दिशा माओवादीका झोलेका लागि प्रसादी हुन्छ, त्यो चन्दन हुन्छ, चन्दन। अनि शेरबहादुरको तपाईँको दिशा काङ्ग्रेसका लागि चन्दन हुन्छ। हामी जम्मै मानौँ त्यही झोलेले भने। यसको चाहिँ जवाफ देऊ न झोले। 72 साल असोज 2 गते यो संविधान बनाउँदा कालापानी र लिपुलेख हाम्रो हो भन्ने थाहा पाउँदा पाउँदै किन बुच्चो बनायो? किन बनायो भन्दाखेरि 17,000 मार्न हतियार दियो, गणतन्त्र ल्याइदिएर यहाँ ल्याएर सत्तामा राख्यो, त्यस बापत बुझाएको होइन। त्यसको चाहिँ जवाफ खोज्नुहोस् न तपाईँ।
म थोरै अलिकति प्रसङ्ग बदल्छु। अहिले नेपालका राजनीतिक दलहरूले तत्कालीन राजा महेन्द्रमाथि यो लिपुलेख लिम्पियाधुरा कालापानीमाथि भारतले जुन विवाद गरे नि, यो उठान नै राजा महेन्द्रले गरे, समस्या उनको, उनले दिएको भूमि हो यसो भन्छन्।
ठिक छ, अघि मैले भने चाहिँ सुन्नु बुझ्नुभयो नि तपाईँले, के बुझ्नुभयो तपाईँले? गुमो रीतपूर्वक कानुनी कागजबाट कसरी गुमो? 72 साल असोज 2 गते संविधानको अनुसूची 3 मा बुच्चे नक्सा राजा महेन्द्रले राखेको, कसले राख्यो? त्यसले गुमायो नि। त्यसतर्फ चाहिँ तपाईँ ध्यान किन जाँदैन? तपाईँले अरू एमालेका, काङ्ग्रेसका, माओवादीका मान्छेलाई के प्रश्न गर्नुहोस् भने आजबाट
अनि संसदबाजी दल यो भन्छ, हामीले बुच्चे नक्सामा चुच्चे नक्सा राखेर राष्ट्रियता देखायौँ,
हो। अब यो चाहिँ ठिक छ, यो पनि माने मैले। बुच्चे भएका बेला 72 सालमा बुच्चे भयो, 77 सालमा चुच्चे भयो हो। कसरी आयो त चुच्चो? लेख्नुभयो संविधान संशोधन गर्दा 72 सालमा हामीहरूले गल्ती गरेछौँ, अनुसूचीको नक्सामा चुच्चो छुटेछ, त्यो गल्ती सुधार गऱ्यौँ भने कि के भने भनेनन्। अब संविधानमा संविधान जारी हुँदाको क्षेत्र धारा 8-9 कता छ, अनि संविधान जारी भएपछि प्राप्त हुने क्षेत्र भन्छ। संविधान जारी हुँदाको क्षेत्र त त्यही अनुसूचीको भएको निशान छापको बुचो। अब संविधान जारी भएपछि प्राप्त हुने क्षेत्र 72देखि 77सम्म त्यो काला पानी र लिपुलेख तपाईँले कसरी ल्याउनु भयो? कसरी भन्नुहोस् त? के भारतसित सम्झौता गरेर ल्याउनु भयो? भारतसित युद्ध लड्नुभयो? कसरी प्राप्त हुन्छ भूमि? दुई किसिमले प्राप्त हुन्छ। कि सम्झौताबाट प्राप्त हुन्छ, जस्तो उयो भन्नुहोस् न, नयाँ मुलुक बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जङ्गबहादुरले ब्रिटिसलाई खुसी बनाएर लिए, सहमतिबाट लिए, सम्झौताबाट लिए।
सहमतिबाट पाइयो।
अनि हाम्रो कालापानी के अरे चारवटा जिल्ला हाम्रो क्षेत्र भयो। 72बाट 77सम्म यो क्षेत्र कसरी प्राप्त भयो हाम्रो? राखिदिनुहोस् त। भोलि मानौ न यो अन्तर्राष्ट्रिय यिनीहरूले त लाँदैनन्, भोलि यो देशभक्त मान्छे यो देशको शासक भयो भने अन्तर्राष्ट्रिय न्यायालयमा मुद्दा लिएर गयो, जम्मै काल उसको सुनौली सन्धि पनि लग्यो, त्योभन्दा अगाडिका नक्सा पनि हाल्यो, 32 साल अगाडिका पैसाका ल्याउनु भयो। 72देखि 76सम्म कि भारतले सम्झौता गर्नु पऱ्यो कि नेपालले युद्ध जित्नु पऱ्यो, त्यही ल्याएर आएर हुन्छ। आदि आदि चिन आदि भारत जम्मै नक्सा बनाइदेऊ न भोलि।
त्यसो भए भारतको नक्सा पनि वैधानिक भन्न मान्न सकिँदैन।
होइन, अब छैन, होइन तपाईँ भाइ त गलत भन्नुहुँदैछ तपाईँ।
उसले पछि थप्यो भारतले,
जब 72 साल असोज 2 गते संविधान जारी गर्दा बुच्चो बनाए अनि भारतले के बुझ्यो भने त्यतिखेर नक्सा छापेको छैन, के बुझेछ भने मैले यी नेपालका नेता केटाहरूले मैले 17,000 मार्न बन्दुक दिएको फिस बुझाए, नेपालमा गणतन्त्र ल्याइदिएको फिस बुझाए, अनि 12 बुँदे दिल्ली सम्झौता गर्दै यो व्यवस्था ल्याइदियो फिस बुझाए भनेर उसले बुझ्यो। त्यसपछि नक्सामा हाल्यो अनि बाटो बनायो। म गाउँघरको उदाहरण दिन्छु। दुईजना छिमेकी छन्, दुई जोडिएको हुन्छ नक्सा। एउटा छिमेकीले आफ्नो 4 फिट अथवा 6 फिट जग्गा छोडेर यता ल्याएर पर्खाल लायो, आफ्नो जग्गा छोडिदियो। त्यो अर्को छिमेकीले के बुझ्छ? यो त उसले होइन न, यो उसको जग्गा होइन रहेछ, मलाई छोडिदियो, मेरो जग्गा रहेछ।
मलाई गरी खान दियो।
पर्खाल किन लाउनु हो? हेर्नुहोस् है, प्रश्न त्यहाँ हो। पर्खाल भनेको 72 सालको संविधान भन्दैछु म। अब पर्खाल कसरी भत्काउने त?
यही प्रश्न हामीले राजनीतिक दललाई सोधेका थियौँ। उहाँहरूले के भन्नुभएको थियो भने यो बुच्चे नक्सा त राजा महाराजाको पालादेखि हो, हामीले त चुच्चो थपे हो।
होइन, 72 साल चाहिँ कसले बनायो? म फेरि निशान छापको कुरो गर्छु। 15 सालमा निशान छापमा नक्सा छैन, हेर्नुहोस् है, 15 सालमा नक्सा छैन। 19 सालको संविधानमा पनि निशान छापमा नक्सा छैन, हुँदैन, संसारको कुनै संविधानमा हुँदैन। 47 साल यिनीहरूले नै बनाएको, काङ्ग्रेस एमाले बनाएको संविधानमा पनि निशान छापमा नक्सा छैन, हुँदैन नक्सा। त्यहाँ डाँफे साँफे चढ्यो, दुईवटा एकजना सिपाही बन्दुक बोकेको हिमाल अनि नेपालका दुईवटा झन्डा माथि श्रीपेश, त्यस्तो थियो निशान छाप। 63 सालको संविधानमा पनि संविधानमा निशान छाप छैन, नेपाल सरकारले तोके बमोजिम निशान छाप हुनेछ भने आज। अनि 72 सालको संविधानको अनुसूचीमा किन निशान छाप हाल्नुभयो र निशान छाप हाल्दा पनि नक्सा किन हाल्नुभयो? प्रश्न त्यो।
सर यहाँ
गुमाउने आफै रितपूर्वक गुमाउने भन्दैछु है म। जस्तो भनौँ न, छिमेकीको दुईटाको मेरो यो बिचमा झगडा, एउटा 5 फिट 6 फिट जग्गामा ऊ मेरो भन्ने ऊ मेरो भन्ने थियो, ठिकै थियो। एउटा छिमेकी ज्ञानी भएर के गर्यो भने त्यो 5 फिट छोडेर पर्खाल लगाइदियो। त्यो अर्को छिमेकीले के बुझ्छ? अब दिएछ, मेरो त छिमेकी बडा ज्ञानी रहेछ, यो झमेला गर्नुभन्दा जग्गा छोड्नु राम्रो। कहिलेकाहीँ गाउँ छिमेकमा त गाउँघरमा त्यस्तो पनि देखिन्छ। यो त यस्तो लट्ठक रहेछ यो, यसले त झमेला गर्नुभन्दा बरु अलिकति छोडिदिएँ मैले भन्छन् नि। किन छोड्यो?
सरलाई मेरो एउटा अन्तिम जिज्ञासा, नेपाल सरकारले भारत सरकारसँग 1816 को जुन सन्धि थियो त्यो सन्धि ब्रिटिससँग भएको हो, तिमीसँग होइन। त्यो सन्धि खारेज भयो। त्यो सन्धि ताका हामी टिस्टा र काँगडा थियौँ, भूमि चाहिँ यो हो मेरो भनेर दाबी गरे के हुन्छ होला?
अब त्यो चाहिँ कस्तो छ भने यिनीहरूबाट त खुट्टी हेर्दै पत्या भन्छ नि, भारतले नगरेको भए, भारतले प्रचण्डलाई नपालेको भए, 17,000 बन्दुक नदिएको भए, 12 मध्ये दिल्ली सम्झौता नगरे भए यी अहिले पनि सडकमै हुन्थे, राजा शासन जाँदैन थियो। जसले उनले पालित पोषित लेन्डु दोर्जे हुन् नि त, अनि त्यससित गएर त्यत्रो ठुलो कुरो बोल्न सक्छ? त्यसमा पनि भएकै अब जोगिन्छ कि जोगिँदैन भन्ने बेलामा ठुलो कुरो गर्न थाल्नुभयो भने जम्मै जान्छ। हो हाम्रो क्षेत्र अन्तर्राष्ट्रिय न्यायालयमा गयो भने यो क्षेत्र हाम्रो हुन्छ। 1950को सन्धिले योभन्दा अगाडिका ब्रिटिससँग गरेका सन्धि सम्झौता रद्द भनेको छ। रद्द भएपछि त सुगौली सन्धि रद्द भयो। त्यो बोल्ने कसले त? यिनीहरूले बोल्छन्, उनीहरूले परिचालित गरेका चाहिँ टट्टुले। हाम्रो अन्तर्राष्ट्रिय न्यायालयमा जानु पर्यो, जान्छन् त यिनीहरू, एक दिन आउँछ। तर अहिले यो उठाउने बेला भएको छैन। किन? 50 किलो बोक्ने मान्छेलाई 100 किलो भारी बोकाइदिनु भयो भने त्यसको ढाड भाँचिन्छ। भएकै जोगाउन गाह्रो भएको बेलामा अर्को माग उही भन्नुहोस् न, तपाईँको खल्तीको भुइँको टिप्न खोज्दा खल्तीको झरो भने के हुन्छ? भुइँ त्यो त भुइँको टिप्ने न हो, अहिले भएको त खल्तीको। अनि भुइँको टिप्न चाहिँ हामीले ग्रेटर नेपाल बोल्न थाल्यौँ भने भुइँको पनि झर्छ, जान्छ, राजा ज्ञानेन्द्र जस्तै हुन्छ। त्यति त कमसेकम संवैधानिक भनेर त बसिराख्नु भएको थियो नि, उहाँलाई अधिकार चाहियो भएको पनि गयो, त्यही हुनसक्छ। त्यसैले यो अहिलेको मौसम अनुसारको कुरो टोनिक होइन, यो मौसमको कुरो होइन। अहिले प्रश्न के हो भने कानुन बमोजिम कसले बुझायो त्यो चाहिँ प्रश्न। कानुन बमोजिम बुझाउने त यिनै हुन्, 601जना। एक दिन नेपाली जनताले यिनीहरूको कठालो समाउनुपर्छ। विवाद थियो,
त्यो दिन कहिले आउँदैछ, नजिकै छ
देशभक्त मान्छेलाई नेपाली जनताले विदेशी एजेन्टलाई भोट हाल्छ, अपराधीलाई भोट हाल्छ, हाइज्याकरलाई भोट हाल्छ, 17,000 मार्ने भन्छ। कोदो रोपेर धान फल्छ? औ धान रोपेका दिन आउला नि त एक दिन नेपाली जनता बुद्धि फिर्केला।
खोइ सर।
अब कोदो रोपेर हुँदो रहन्छ, धान रोप्छन्, धान रोपेका दिन अनि भात खान पाइन्छ।
अनि राजावादीहरूले कठालो समाउँछु भन्थे, आफ्नै कठालो समाउन थाले।
अब त्यो चाहिँ राजावादीको कुरो गर्नुहोस्, त्यसको प्रवक्ता हुनुहुन्छ राजा ल्याउने आन्दोलनको प्रवक्ता, यसको जवाफ उहाँले दिनुहुन्छ, म दिन सक्दिनँ। म त्यो आन्दोलनमा सामेल छैन। म केति मात्रै भन्छु भने यिनीहरूले फेरि जसले राजा राख्न सकेन अनि त्यसले राजा ल्याउँछ भनेर म पत्याउँ। अनि नवराज सुवेदी र राजेन्द्र लिङ्गदेन र कमल थापा र केशरबहादुर जसले राजा विदा गरे त्यसले राजा ल्याइदिन्छ भनेर त्यसको प्रवक्ता भनेर म बोलौँ। यसको प्रवक्ता अर्कै मान्छे हुनुहुन्छ, यसको जवाफ उहाँले दिनुहुन्छ।
हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।